संविधान सभा सचिवालयका अनुसार बुधबारसम्म ४ वटा साना दलका सभासदले संविधानको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमुक्ति पार्टी लगायतका साना दलले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। दर्ता भएका संशोधन प्रस्तावहरूमा राष्ट्रिय झण्डा र जनावर फेर्नुपर्नेदेखि प्रदेशको सीमाङ्कनका विषयमा समेत रहेका छन्।
संविधानमा आफ्ना संशोधनहरू राख्ने म्याद 13 गतेबाट सुरु भएको हो र 13 गतेबाट सुरु भएकोमा अहिलेसम्म हामीलाई 4वटा प्रस्तावहरू प्राप्त भएका छन्। एउटा संयुक्त प्रस्ताव छ र अरू चाहिँ नि माननीयजीहरूले व्यक्तिगत रूपमा चाहिँ नि आफ्नो प्रस्तावहरू। माननीय सदस्यहरूले विभिन्न भनौँ न यस्तो सङ्घीयताको सीमाङ्कनकै विषयदेखि लिएर अब धर्मकै धर्मनिरपेक्ष यति आदि विषयमा पनि उहाँहरूका छन् र यसको चाहिँ नि कतिपय ड्राफ्टिङको हिसाबले पनि सुधार गर्नुपर्ने कुराहरूमा उहाँका संशोधनहरू छन्।
संविधान सभा नियमावली अनुसार आगामी 19 गतेसम्म सभासदले संविधानको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्। 19 गते बेलुका 7 बजेसम्म सचिवालयमा दर्ता भएका संशोधन प्रस्तावहरूलाई एकीकृत गरी त्यसपछि बस्ने संविधान सभामा पेश गरिनेछ। संविधान सभा नियमावली अनुसार संशोधनकर्तालाई संशोधन प्रस्ताव दर्ता गर्नुको औचित्य पुष्टि गर्ने समय दिइनेछ। त्यसपछि आवश्यक परे मत विभाजनको माध्यमबाट ती प्रस्तावहरूको टुङ्गो लगाइनेछ।
19 गतेसम्म हामी संशोधन प्राप्त गर्छौँ। तत्पश्चात सचिवालयलाई यो संशोधनहरू धाराअनुसार एकीकृत गर्ने चाहिँ नि समय लाग्छ। त्यो मोटामोटी अब एकदमै धेरै सङ्ख्यामा आयो भने बढी समय लाग्ला, अन्यथा हामी दुई दिनभित्रै, दुई दिन मैले भने दुई दिनभित्रै हामी एकीकृत गर्छौँ र त्यसको तयारी सचिवालयले गरेको छ। हामीले त्यहाँ थप जनशक्तिको पनि व्यवस्था गरिसकेका छौँ। एकीकृत चाहिँ नि हाम्रो सुझाव संशोधनहरू सभाध्यक्षले स्वीकार गरिसकेपछि अब दफावार छलफल हुन्छ। प्रत्येक प्रस्तावनादेखि अनुसूचीसम्मका र भित्रका सबै धारा भागहरूमा उहाँ सभासदज्यूहरूका के के संशोधनहरू छन् त्यो संशोधनको चाहिँ नि एकीकृत रूपमा चाहिँ नि त्यहाँ छलफल हुन्छ।
ठूला दल एमाले र काङ्ग्रेसले दलगत रूपमै संशोधन दर्ता गराउने भन्दै सभासदलाई व्यक्तिगत रूपमा संशोधन दर्ता नगराउन निर्देशन दिएका छन्। त्यसकै कारण पनि ठूला दलका सभासदले संशोधन प्रस्ताव दर्ता गराएका छैनन्। संविधान सभा बैठक बहिष्कार गर्दै आएका मधेस केन्द्रित दलका तर्फबाट पनि संशोधन प्रस्ताव दर्ता भएको छैन। संशोधन प्रस्ताव स्वीकार वा अस्वीकारका लागि कम्तीमा 2/3 बहुमतको आवश्यकता पर्ने संविधान सभा नियमावलीमा व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।